गएको 81 सालको असाढ 16 देखि 21 मा भएको हाम्रो नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशनले तीनटा महत्त्वपूर्ण प्रस्ताव पास गरेको छ। एक नम्बरमा नेपाली विशेषताको समाजवादमा पुग्नको निम्ति पूर्वाधार तयार गर्ने। दोस्रो चाहिँ यो मुलुकलाई समृद्ध मुलुक बनाउनको निम्ति सबै क्षेत्रका कामहरूलाई अगाडि बढाउने। र तेस्रोमा हामीले गरेको निर्णय के थियो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउँदै यसलाई अझै शिखरमा पुर्याउनको निम्ति अन्य कम्युनिस्ट पार्टीहरूसँग कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला अथवा पार्टी एकता गरेर होला, हामी एक भएर जाने वामपन्थी एकताको निम्ति कम्युनिस्ट आन्दोलनलाई अझै शिखरमा पुर्याउनको निम्ति त्यो पहल गर्ने भन्ने हाम्रो प्रस्ताव हो र पास गरेको निर्णय हो। त्यसै अन्तर्गत रहेर हामीले कुरा उठाएका थियौँ, चलाएका थियौँ। हामी हाम्रो पार्टीको अध्यक्ष माधव कुमार नेपालले नारायणमान बिजुक्छे, नेमकिपाको अध्यक्ष, जनमोर्चाको अध्यक्ष मोहन विक्रम सिंह, अनि त्यस्तै गरी नेपाली नेकपा माओवादीबाट फुटेर जानुभएको वैद्य समूह, त्यसको सँगसँगै सिपी मैनाली समेतसँग चाहिँ कुरा गर्नुभयो। यतापट्टि चाहिँ नेकपाको नामबाट चाहिँ स्थापित एउटा चाहिँ सशक्त रूपमा देखिएको हामीले विप्लव देख्छौँ, विप्लव नेत्र विक्रम चन्दसँग र नेकपा माओवादी केन्द्र पुष्पकमल दाहालसँग हाम्रो चाहिँ छलफल सबैसँग चलेको थियो।
यी सबै पार्टीका प्रमुख।